नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यदि तपाई एनसेल सिम चलाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण छ। तपाईलाई थाहा नै होला, हामीले चाहिँ हाम्रो सिमबाट के के कुरा खोलेका हुन्छौँ, ब्याङ्क एकाउन्टदेखि लिएर नर्मल फेसबुक अथवा ट्विटर एकाउन्टसम्म। तपाईले युज गरिराख्नु भएको एनसेल सिम अब चाँडै नै ब्लक हुन सक्छ। यो भिडियोमा मैले तपाईलाई एउटा एनसेलको नयाँ अपडेट अथवा एनसेलको एउटा नयाँ न्युज सेयर गर्न गइरहेको छु, जुन न्युजले चाहिँ खास गरिकन तिनीहरूलाई इफेक्ट पार्छ जसले चाहिँ एनसेलमा त्यति रिचार्ज गर्दैन। सो कस्तो टाइपको अपडेट हो जान्नका लागि भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला। विदेशमा बस्दै हुनुहुन्छ भने यो चाहिँ एकदमै उपयोगी छ तपाईँको लागि, किनभने विदेशमा पनि तपाईँले एनसेल सिम युज गरिराख्नु भएको छ। मैले धेरै टाइपको भिडियोजहरू पनि दिएको थिएँ। विदेशमा युज गरिराख्नु भएको छ भने झनै महत्त्वपूर्ण हुन्छ है। सो अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। तपाईँको एनसेल सिमको भ्यालिडिटी के हो कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। कति महिनामा एक्सपायर हुनेवाला छ, 1 महिना, 2 महिना, 6 महिना, 1 वर्ष, 5 वर्ष, कति वर्ष है, तपाईँ कमेन्ट चाहिँ एउटा अवश्य पनि गर्नुहोला, ताकि फ्युचरमा मलाई भिडियोजहरू बनाउनको लागि हेल्प हुन्छ। आउनुहोस् भिडियोको मेन विषयवस्तुतिर लागौँ। साथीहरू, तपाईँहरू यदि कुनै पनि कम्पनीको सिम कार्डहरू युज गर्नुहुन्छ भने त्यसलाई युज गर्नका लागि हामीलाई रिचार्ज गर्नुपर्छ र रिचार्ज गरे बापत हामीले त्यसमा पैसा पाउँछौँ, त्यो पैसाले हामीले फोन कलहरू गर्छौँ र त्यसमा हाम्रो भ्यालिडिटी पनि बढ्छ। अब एनसेलमा पहिला कस्तो थियो भने कुनै किसिमको भ्यालिडिटी सिस्टम थिएन। एकचोटि एनसेलको भ्यालिडिटी सिस्टम पनि आएको थियो जसमा हामीलाई जस्ट 50 रुपियाँ रिचार्ज गर्नु पर्थ्यो होइन, त्यसपछि हाम्रो भ्यालिडिटी चाहिँ सिधै 6 महिना बढिहाल्थ्यो। तर अहिले चाहिँ साथीहरू एनसेलले एउटा नयाँ अपडेट के ल्याएको छ भने अब चाहिँ तपाईँले 50 रुपियाँ रिचार्ज गर्नुभयो भने मात्र 7 दिन तपाईँको भ्यालिडिटी बढ्छ। अब यसमा कस्तो छ भने तपाईँले टाइममै रिचार्ज गर्नु भएन भने यहाँनिर के हुन्छ भने तपाईँको सिम चाहिँ ब्लक भइहाल्छ। पहिलोचोटि तपाईँले यो रिचार्ज गर्नु भएन होइन, तपाईँको जस 1 महिनाको लागि तपाईँको आउटगोइङ कल जस तपाईँले फोन चाहिँ गर्न सक्नुहुन्न, फोन मोबाइलमा चाहिँ फोन आउँछ, त्यसपछि तपाईँको सिम चाहिँ 3 महिनाको लागि चाहिँ ब्लक भइहाल्छ। अब त्यो 3 महिनाभित्र पनि तपाईँले त्यो सिमलाई एक्टिभेट गर्नु भएन भने तपाईँको त्यो सिम चाहिँ सदाको लागि डिसएक्टिभ भइहाल्छ र त्यो सिम चाहिँ जुनसुकै मान्छेले पछि निकाल्न सक्छ। यस्तो अवस्थामा तपाईँले यदि मोबाइल ब्याङ्किङहरू युज गरिराख्नु भएको छ भने तपाईँलाई गाह्रो पर्छ, तपाईँलाई त्यो सिमलाई चाहिँ एक्टिभ गरेर राख्नुपर्छ। हेर्नुहोस्, एनसेलमै यहाँनिर नयाँ जुन भ्यालिडिटी पिरियड आएको छ, म तपाईँलाई स्क्रिनमा पनि देखाइरहेको छु। जस्तै कि तपाईँले 50को रिचार्ज गर्नुभयो भने तपाईँले 7 दिन चाहिँ तपाईँले भ्यालिडिटी पाउनुहुन्छ, 100मा चाहिँ तपाईँले 14 दिन, 200मा चाहिँ तपाईँले 28 दिन, 300मा 35 दिन र 500मा 50 दिन र 1000को रिचार्ज गर्नुभयो भने तपाईँले 90 दिन, 3 महिना भ्यालिडिटी पाउनुहुन्छ। जबकि एनसेलमा यस्तो भ्यालिडिटी सिस्टम थिएन। पहिला हामीले 50को रिचार्ज गर्दाखेरि हाम्रोमा चाहिँ जस धेरै भ्यालिडिटी भइहाल्थ्यो, 6 महिना प्लस थपिँदै जान्थ्यो कि, तर यसमा छैन। तपाईँ यदि एनसेल सिम युज गरिराख्नु भएको छ र तपाईँले यतिकै घरमा कुनै ठाउँमा राखिदिनु भएको छ, तपाईँको यो इम्पोर्टेन्ट सिम हो, तपाईँको फेभरेट नम्बर हो, अथवा तपाईँको त्यो सिममा ब्याङ्कको कोडहरू आउँछ भने यस्तो अवस्थामा त्यो सिममा रिचार्ज गर्न स्टार्ट गरिदिनुहोस्। यदि तपाईँको त्यो सिम बन्द भयो भने तपाईँको एकाउन्टको सम्पूर्ण इन्फर्मेसन अब जो मान्छेले निकाल्छ त्यसकोमा जान सक्छ। र तपाईँहरू विदेशमा बस्नुहुन्छ भने प्रत्येक महिना 2 महिनामा चाहिँ 2-3 हजारको तपाईँ रिचार्ज गर्नुहोला, नभए विदेशमा पनि तपाईँको सिम चाहिँ बन्द हुन सक्छ। एनसेलको यो चाहिँ नयाँ नियम तपाईँलाई कस्तो लाग्यो? मलाई चाहिँ बिल्कुलै मन परेन होइन। यसरी गऱ्यो भने बिस्तारै एनसेललाई मान्छेले लिभ गरिदिन्छ, छोडिदिन्छ है, एनटिसीतिर लाग्छ। किनभने एनटिसीमा तपाईँ मजाले रिचार्ज गर्नुहोस् होइन, तपाईँको डेटहरू सबै कुरा बढ्दै गर्छ। घरमा सिम पनि राखिदिनु भयो भने अरू कसैले जस आफ्नो नाममा नामसारी गर्न सक्दैन कि, एनटिसीमा यस्तो हुन्छ। तर एनसेलको यो जुन नयाँ नियम छ नि, 3 महिनासम्म तपाईँले गर्नु भएन भने त्यसपछि तपाईँको 24 घन्टाको लागि टाइम हुन्छ। 24 घन्टामा पनि तपाईँले एक्टिभेट गर्नु भएन भने तपाईँको सिम चाहिँ ब्लक भइहाल्छ र अरू कसैले त्यसलाई निकाल्न सक्छ क्या। सो एकदम महत्त्वपूर्ण भिडियो थियो एनसेलको यो, मलाई लाग्छ नयाँ एउटा स्क्याम जस्तै लाग्यो होइन। किनभने अब नर्मली जसले फोन कल गरिरहेको छ उसलाई चाहिँ रिचार्ज गर्न खासै प्रब्लम हुँदैन। अब मेरै कुरा गर्नुहुन्छ भने 2 दिन 3 दिनमा म चाहिँ मजाले रिचार्ज गर्न सक्नु त म मन्थली प्याकबाट रिचार्ज गर्छु होइन, 500 600, त्यसले पनि मेरो काम चलिहाल्छ। सो यो चाहिँ तपाईँले ध्यान राख्नुहोला। तपाईँको यदि इम्पोर्टेन्ट कुराहरू त्यो सिममा छ भने सिमलाई कसरी हुन्छ तपाईँले एक्टिभ राख्नुहोला। र एनसेलको यो नयाँ नियम तपाईँलाई कस्तो लाग्यो एउटा कमेन्ट चाहिँ अवश्य पनि गर्नुहोला। र स्क्रिनमा तपाईँहरूलाई मैले केही एनटिसी र एनसेल रिलेटेड काम लाग्ने भिडियोजहरू देखाइरहेको छु, यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।